सरकारले अध्यादेश मार्फत विभिन्न निकायका १,५९४ राजनीतिक पदाधिकारीहरूलाई एकमुष्ट पदमुक्त गरेर राज्यका संरचनाहरूमा ठूलो सर्जरी गरेको छ। विगतका सरकारहरूले योग्यता र क्षमतालाई लत्याउँदै आफ्ना कार्यकर्ता भर्ती गर्ने थलो बनाएका सार्वजनिक संस्थान, विश्वविद्यालय र प्राधिकरणहरूलाई दलीय चङ्गुलबाट मुक्त गराउनु आफैमा सकारात्मक कदम हो। तर यो निर्णयसँगै एउटा गम्भीर संशय पनि उत्पन्न भएको छ, के यो साँच्चै शुद्धिकरण नै हो त? विगतका नियुक्तिको खारेजी केवल एउटा नयाँ हनुमानहरू भर्ना गराउने दाउपेच मात्र बन्यो भने यसले प्रशासनिक व्यथितिलाई झन संस्थागत गर्नेछ। यदि बालेन शाह नेतृत्वको सरकारले अघिल्ला सरकारहरूकै सिको गर्दै आफ्ना आसेपासे र वफादारहरूलाई मात्र पद बाँड्ने हो भने यो प्रशासनिक सुदृढीकरण नभएर पुरानै फोहोरी प्रविधिको नयाँ रूप हुनेछ। तसर्थ रिक्त पदहरूमा अब गरिने नियुक्ति केवल मेरिट, योग्यता र पारदर्शिताका आधारमा हुनुपर्छ। अन्यथा यो कदम केवल पात्र फेर्ने तर प्रविधि जोगाउने प्रपञ्च मात्र ठहरिनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था आदेश 2083 शुक्रबार जारी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले चालेको यो कदमसँगै विभिन्न ऐन र संरचना अन्तर्गत कुल १,५९४ पदाधिकारी एकमुष्ट पदमुक्त भएका छन्। सञ्चार, हवाई र मुद्रण क्षेत्रको पदमुक्ति। नेपाल वायुसेवा ऐन 2019 बमोजिम नियुक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्ध सहित 7 पदाधिकारी पदमुक्त हुने भएका छन्। राष्ट्रिय समाचार समिति रासस ऐन 2019 अन्तर्गतका 2 जना सञ्चालक र गोरखापत्र संस्थान ऐन 2019 बमोजिमका अध्यक्ष तथा सञ्चालक गरी 3 जनाको पद रिक्त हुनुभएको छ। चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 अन्तर्गत चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना तथा सञ्चार सञ्चालन ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालन गरी 2 जना पदमुक्त हुने भएका छन्। प्रेस काउन्सिल ऐन 2048 बमोजिम मनोनित अध्यक्ष र सदस्य गरी 10 जना तथा श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 अन्तर्गत नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना पदमुक्त हुने भएका छन्। दूरसञ्चार ऐन 2053 बमोजिम नियुक्त प्राधिकरणका अध्यक्ष र सदस्य गरी 5 जना तथा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिमका 4 जना सदस्य पदमुक्त हुने भएका छन्। विद्युतीय कारोबार ऐन 2063 बमोजिम सूचना प्रविधि न्यायाधिकरण र पुनरावेदन न्यायीकरणका 6 पदाधिकारी तथा सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गतका प्रमुख सूचना आयुक्त र सूचना आयुक्त गरी 3 जनाको पद रिक्त हुनेछ। विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना, सुरक्षा मुद्रण सम्बन्धी ऐन 2081 अन्तर्गत नियुक्त 3 जना र सार्वजनिक सेवा प्रसारण ऐन 2081 बमोजिमको अध्यक्ष र सदस्य गरी 15 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। शिक्षा तथा विश्वविद्यालय क्षेत्र। शिक्षा ऐन 2028 अन्तर्गतका विभिन्न समिति र शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्य गरी 23 जना पदमुक्त हुने भएका छन्। नेपाल संस्कृत विश्वविद्यालय ऐन 2043 बमोजिम नियुक्त उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 28 जना तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अन्तर्गतका 17 जना पदाधिकारीको पद रिक्त हुने भएको छ। राष्ट्रिय युवा परिषद ऐन 2072 अन्तर्गत नियुक्त 34 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। काठमाडौँ विश्वविद्यालय ऐन 2048 बमोजिम नियुक्त उपकुलपति र कुल सचिव सहित 25 जना तथा त्रिभुवन विश्वविद्यालय ऐन 2049 बमोजिम नियुक्त उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 84 पदाधिकारी पदमुक्त हुने भएका छन्। विश्वविद्यालय अनुदान आयोग ऐन 2050 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 8 जना तथा पूर्वाञ्चल विश्वविद्यालय ऐन 2050 अन्तर्गत नियुक्त उपकुलपति र कुल सचिव सहित 69 पदाधिकारी पदमुक्त हुने भएका छन्। यसैगरी पोखरा विश्वविद्यालय ऐन 2053 बमोजिम नियुक्त उपकुलपति र शैक्षिक प्रमुख सहित 50 जना तथा लुम्बिनी बौद्ध विश्वविद्यालय ऐन 2063 बमोजिम नियुक्त उपकुलपति र कुल सचिव लगायत 44 जना पदमुक्त हुने भएका छन्। सुदूरपश्चिम विश्वविद्यालय ऐन 2067 अन्तर्गत नियुक्त भएका 27 जना र मध्यपश्चिम विश्वविद्यालय ऐन 2067 बमोजिम नियुक्त 26 जना पदाधिकारीको पद रिक्त हुनुभएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय ऐन 2067 अन्तर्गत नियुक्त 22 जना, नेपाल खुला विश्वविद्यालय ऐन 2073 बमोजिम नियुक्त 24 जना, राजर्षि जनक विश्वविद्यालय ऐन 2074 अन्तर्गत नियुक्त 39 जना र मदन भण्डारी विश्वविद्यालय ऐन 2079 बमोजिम नियुक्त 24 पदाधिकारी पदमुक्त हुने भएका छन्। स्वास्थ्य चिकित्सा तथा विज्ञान क्षेत्र। आयुर्वेद चिकित्सा परिषद ऐन 2045 बमोजिम नियुक्त कुल सचिव र सदस्य गरी 6 जना तथा नेपाल स्वास्थ्य अनुसन्धान परिषद ऐन 2047 बमोजिमका 9 पदाधिकारी पदमुक्त हुने भएका छन्। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद ऐन 2069 अन्तर्गत नियुक्त 5 जना पदमुक्त हुने भएका छन्। यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 अन्तर्गत नियुक्त उपकुलपति लगायत 15 जना तथा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण।
ऐन 2039 बमोजिमका 5 जना सदस्यको पद रिक्त हुने भएको छ। नेपाल नर्सिङ परिषद ऐन 2052 अन्तर्गत नियुक्त 8 जना र नेपाल स्वास्थ्य कर्मी व्यवसाय परिषद ऐन 2053 बमोजिम नियुक्त 5 पदाधिकारी पदमुक्त हुने भएका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन 2053 अन्तर्गत नियुक्त 10 जना र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र ऐन 2057 बमोजिम नियुक्त 8 जना पदमुक्त हुने भएका छन्। नेपाल फार्मेसी परिषद ऐन 2057 अन्तर्गत नियुक्त 7 जना र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 बमोजिम नियुक्त 22 पदाधिकारी पदमुक्त हुने भएका छन्। यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064 अन्तर्गत नियुक्त 33 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 बमोजिम नियुक्त 34 पदाधिकारीको पद रिक्त हुने भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2072 अन्तर्गत नियुक्त 31 जना र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 बमोजिम नियुक्त 31 पदाधिकारी पदमुक्त हुने भएका छन्। स्वास्थ्य बीमा ऐन 2074 अन्तर्गत नियुक्त 7 जना र जनस्वास्थ्य ऐन 2075 बमोजिम नियुक्त 6 जनाको पद जाने भएको छ। नेपाल मेडिकल काउन्सिल ऐन 2075 अन्तर्गत नियुक्त 8 जना र राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम नियुक्त 16 पदाधिकारी पदमुक्त हुने भएका छन्। विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय ऐन 2079 अन्तर्गत नियुक्त 42 जना र शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082 बमोजिम नियुक्त 29 पदाधिकारीको पद रिक्त हुने भएको छ। ऊर्जा पूर्वाधार वित्तीय र नियमनकारी निकाय नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम नियुक्त कार्यकारी निर्देशक र सदस्य गरी 6 जना तथा काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 अन्तर्गत नियुक्त 4 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। नेपाल खानेपानी संस्थान ऐन 2046 बमोजिम नियुक्त 6 जना र नगर विकास कोष ऐन 2053 अन्तर्गत नियुक्त 6 पदाधिकारी पदमुक्त हुने भएका छन्। यस्तै सडक बोर्ड ऐन 2058 बमोजिम नियुक्त 4 जना, विद्युत नियमन आयोग 2074 अन्तर्गत नियुक्त 5 जना र नेपाल रेलवे ऐन 2079 बमोजिम नियुक्त रेल प्रशासक र सदस्य गरी 5 पदाधिकारी पदमुक्त हुने भएका छन्। वित्तीय क्षेत्रतर्फ कर्मचारी सञ्चय कोष ऐन 2019 बमोजिम नियुक्त 8 जना र नागरिक लगानी कोष ऐन 2047 अन्तर्गत नियुक्त 3 जनाको पद रिक्त हुने भएको छ। नेपाल चार्टर अकाउन्टेन्ट ऐन 2053 बमोजिमका 15 जना र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053 अन्तर्गत नियुक्त 5 पदाधिकारी पदमुक्त हुने भएका छन्। यसैगरी अन्तर्राष्ट्रिय वित्तीय कारोबार ऐन 2054 बमोजिम नियुक्त 3 जना र धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत नियुक्त 1 सदस्यको पद जाने भएको छ। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 बमोजिम नियुक्त 6 जना र सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत पुनरावलोकन समितिका 3 पदाधिकारी पदमुक्त हुने भएका छन्। निक्षेप तथा कर्जा सुरक्षा कोष ऐन 2073 बमोजिम नियुक्त प्रमुख कार्यकारी अधिकृत र सदस्य गरी 3 जना र विशेष आर्थिक क्षेत्र ऐन 2073 अन्तर्गत नियुक्त 1 जनाको पद रिक्त हुने भएको छ। सहकारी ऐन 2074 बमोजिम नियुक्त 8 जना र सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अन्तर्गत नियुक्त 4 पदाधिकारी पदमुक्त हुने भएका छन्। औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम नियुक्त 2 जना, बीमा ऐन 2079 अन्तर्गत नियुक्त 2 जना र प्रत्यायन ऐन 2079 बमोजिम नियुक्त 6 पदाधिकारीको पद जाने भएको छ। कृषि वातावरण प्रज्ञा प्रतिष्ठान र सामाजिक क्षेत्र बिउ बिजन ऐन 2045 अन्तर्गत 8 सदस्य र नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 बमोजिम नियुक्त 9 पदाधिकारी पदमुक्त हुने भएका छन्। राष्ट्रिय दुग्ध विकास बोर्ड ऐन 2048 अन्तर्गत नियुक्त 7 जना र राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 बमोजिम नियुक्त 7 जनाको पद रिक्त हुने भएको छ। यस्तै नेपाल पशु चिकित्सा परिषद ऐन 2055 अन्तर्गत नियुक्त 3 जना र बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064 बमोजिम नियुक्त 5 पदाधिकारी पदमुक्त हुने भएका छन्। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 अन्तर्गत नियुक्त 6 जना र वातावरण संरक्षण ऐन 2076 बमोजिम नियुक्त 5 जनाको पद जाने भएको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम नियुक्त 7 पदाधिकारी पदमुक्त हुने भएका छन्। प्रज्ञा प्रतिष्ठानतर्फ नेपाली भाषा प्रकाशन संस्थान ऐन 2021 बमोजिम नियुक्त 9 जना र गुठी संस्थान ऐन 2033 अन्तर्गत नियुक्त 10 जनाको पद रिक्त हुने भएको छ। लुम्बिनी विकास कोष ऐन 2042 बमोजिम नियुक्त 11 जना र पशुपति क्षेत्र विकास कोष 2044 अन्तर्गत नियुक्त 9 पदाधिकारी पदमुक्त हुने भएका छन्। यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान 2048 बमोजिम नियुक्त 49 जना र नेपाल स्काउट ऐन 2050 अन्तर्गत नियुक्त 33 जनाको पद जाने भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद ऐन 2055 बमोजिम नियुक्त 16 जना र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अन्तर्गत नियुक्त 25 पदाधिकारी पदमुक्त हुने भएका छन्। आदिवासी जनजाति परिषद अन्तर्गतका 60 जना मनोनित सदस्यहरू र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम नियुक्त 33 जनाको पद रिक्त हुने भएको छ। नेपाल सङ्गीत तथा नाट्यकला प्रज्ञा प्रतिष्ठान ऐन 2064 अन्तर्गत नियुक्त 33 जना र नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम नियुक्त 43 पदाधिकारीको पदमुक्त हुने भएका छन्। प्रशासनिक तथा सामाजिक क्षेत्रतर्फ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान ऐन 2039 बमोजिम नियुक्त 4 जना र स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन 2049 अन्तर्गत नियुक्त 1 जनाको पद जाने भएको छ। समाज कल्याण ऐन 2049 बमोजिम नियुक्त 10 जना र नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 अन्तर्गत नियुक्त 14 पदाधिकारी पदमुक्त हुने भएका छन्। यस्तै वैदेशिक रोजगार ऐन 2064 बमोजिम नियुक्त 10 जना र नेपाल ट्रस्ट ऐन 2064 अन्तर्गत नियुक्त 3 जनाको पद रिक्त हुने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिमका 5 पदाधिकारी पदमुक्त हुने भएका छन्। श्रम ऐन 2074 बमोजिम नियुक्त 10 जना र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अन्तर्गत नियुक्ति भएका 7 जनाको पद जाने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम नियुक्त 4 जना र अपङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अन्तर्गत नियुक्त 17 पदाधिकारी पदमुक्त हुने भएका छन्। यसैगरी भूउपयोग ऐन 2076 बमोजिम नियुक्त 4 जना, रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन ऐन 2070 अन्तर्गत नियुक्त 3 जना र राष्ट्रिय खेलकुद विकास ऐन 2070 बमोजिम नियुक्त 27 जना पदाधिकारीको पद रिक्त हुने भएको छ। यसैगरी 1594 पदाधिकारी पदमुक्त हुने भएका छन्। सरकारले अब यी रिक्त पदमा नयाँ नियुक्ति प्रक्रिया चाँडै अगाडि बढाउने तयारी गरेको छ। सरकारले प्रशासनिक संयन्त्रलाई नयाँ गति दिने र राज्यका निकायहरूलाई चुस्त बनाउने उद्देश्यले 1594 राजनीतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्ने जुन कदम चालेको छ, यसका दुईवटा पाटा हुन सक्छ। यदि यो कदम साँच्चै नै कर्मचारी तन्त्र र सार्वजनिक संस्थानहरूमा रहेको राजनीतिक जडीकरणलाई अन्त्य गर्नका लागि हो भने यसलाई सकारात्मक मान्न सकिन्छ। विगत लामो समयदेखि योग्यता र क्षमताभन्दा पनि दलगत आस्थाका आधारमा गरिएका नियुक्तिहरूले हाम्रो सार्वजनिक संस्थानहरू, विश्वविद्यालय, अस्पताल संस्थान र प्राधिकरणहरू थला परेका छन्। यस्तो अवस्थामा दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका निकायहरूलाई रिसेट गर्नु आवश्यक देखिन्छ। तर सरकारले एउटा गम्भीर कुरा बुझ्न जरुरी छ। एउटा दलका कार्यकर्तालाई हटाएर अर्को दलका आसेपासे र हनुमानहरूलाई त्यहाँ भर्ती गरियो भने कदम केवल आफ्नो मान्छे व्यवस्थापन गर्ने पुरानै फोहोरी खेलको निरन्तरता मात्र हुनेछ। यदि त्यसो भयो भने प्रशासनिक सुदृढीकरणको नारा केवल जनताको आँखामा छार फाल्ने माध्यम मात्र बन्नेछ। योग्यता र मेरिट नै प्रमुख आधार हुनुपर्छ। अब रिक्त भएका यी महत्त्वपूर्ण पदहरूमा नियुक्त गर्दा मेरिटोक्रेसी योग्यता प्रणालीलाई आत्मसात गरिनुपर्छ। सम्बन्धित क्षेत्रका विज्ञ, अनुभव प्राप्त र स्वच्छ छवि भएका व्यक्तिहरूलाई खुला प्रतिस्पर्धा वा पारदर्शी प्रक्रियाबाट नियुक्त गरिनुपर्छ। विश्वविद्यालयका उपकुलपतिदेखि अस्पतालका कार्यकारीसम्म र संस्थानका सञ्चालकदेखि प्राधिकरणका सदस्यसम्मको नियुक्तिमा प्रधानमन्त्री वा मन्त्रीका आफन्त वा दाताहरूको प्रभाव देखिनु हुँदैन। सरकारको यो बोल्ड निर्णय तब मात्र सफल मानिनेछ जब अब हुने नियुक्तिहरूले संस्थाहरूको नतिजामा सुधार ल्याउनेछन्। यदि योग्यतालाई मिचेर फेरि पनि भागबण्डा र दलीय स्वार्थकै आधारमा नियुक्ति गरियो भने त्यो राज्य संयन्त्रमाथि अर्को ठूलो धोका हुनेछ। खबरदार सरकार, अबको नियुक्तिमा कार्यकर्ता होइन, विज्ञ र योग्य व्यक्ति खोजियोस्। जनताले यो प्रक्रियालाई नजिकबाट निहालिरहेका छन्।